यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ वर्कसिट 12 क्लासको डिमान्डेड च्याप्टर। आज यो च्याप्टरको चाहिँ भिडियो 1 बन्दैछ। जुन विद्यार्थीले भिडियो हेरेको छैन त आज डिस्क्रिप्सनमा जानु र अरू च्याप्टरहरू छ त्यहाँ, तर आज वर्कसिटको यो फर्स्ट च्याप्टर हो। त्यही भएर भिडियोलाई स्किप नगर्नु होला, पुरो स्टेप बाई स्टेप के हो वर्कसिट र वर्कसिट प्रिपेयर हुन्छ कसरी, आज सब दबाई गोटी म यही क्लासमा दिन्छु। त्यही भएर राम्रोसँग हेर्नु होला, ध्यान दिनु होला, समझ रहे हो? ठिक छ। पहिला बुझ्नु वर्कसिट के हो। सिट वर्क नभने वर्कसिट के भन्छ? वर्कसिट। यहाँ दुईटा वर्ड छ, एउटा छ वर्क अनि एउटा छ सिट। राम्रोसँग ध्यान दिनु, वर्क अनि सिट। वर्कको मतलब के हुन्छ? काम। सिटको मतलब जहाँ हामी काम गर्छौँ त्यसलाई के भन्छ? वर्कसिट। यो हाम्रो रियल लाइफमा कहिले पनि युज हुँदैन। के भने मैले कि हाम्रो जति हामी जर्नल लेजर पढेछौँ त्यो सब युज हुन्छ, तर यो हाम्रो रियल लाइफमा कहिले पनि युज हुँदैन र यसको कुनै फर्मेट, त्यस्तो स्पेसिफिक फर्मेट पनि छैन। तर हाम्रो बुकले, सिलेबसले बुकमा दिएको हुन्छ दुईटा फर्मेट। कतिवटा फर्मेट? दुईटा फर्मेट। एउटा हुन्छ 10 कोलुम, एउटा हुन्छ 12 कोलुम। बुझिरहेछौ? अब वर्कसिट अब बुझ्नुभन्दा पनि अलि यता आउनु। हामी के बनायो? फर्स्टमा जर्नल बनायो, त्यसपछि के बनायो? लेजर बनायो, त्यसपछि के बनायो? ट्रायल ब्यालेन्स बनायो। के बनायो? Trial balance. त्यसपछि आउँछ यो के आउँछ? वर्क सिट। अनि त्यसपछि के आउँछ? Final account. ध्यान दिएर बुझ्ने। पहिला हामी जर्नल बनायो, त्यसपछि लेजर बनायो, त्यसपछि ट्रायल ब्यालेन्स बनायो र अब हामीलाई बनाउनु पर्छ वर्कसिट। अब वर्कसिट किन बनाउँछ? तिमीहरू भन्न मलाई यो सोध्न सक्छु, सर जब वर्कसिट हाम्रो रियल लाइफमा युज हुँदैन त्यसको कुन काम छ? हो त मानौ तिमी परीक्षा तिम्रो मानौ भोलि छ, एक दिन पहिला तिमी के गर्छौ? तयारी गर्छौ। कुनै एउटा स्पेसिफिक हुँदैन, कुनै पेपरमा तिमी तयारी गर्न सक्छौ, रफमा जसरी मन लाग्छ त्यसरी लेख्छौ, तिमी आफू बुझिहाल्छौ, अरू बुझोस् नबुझोस् त्यसले मतलब हुँदैन। तर परीक्षामा तिमी लेख्छौ त आफू बुझेर हुँदैन, आफू बुझेर आफू जे लेखिरहेछौ त्यो टिचरले पनि बुझ्नु पर्यो। हो त यहाँ वर्कसिटमा के हुन्छ? एकाउन्टेन्टको काम के हुन्छ? एकाउन्टेन्टको पनि मन हुन्छ नि कि कहिलेकाहीँ के भन्छ, म फाइनल एकाउन्टको वास्तवमा कति प्रोफिट अथवा लस भएछ म पहिला बुझ्न चाहन्छु। एकाउन्टेन्टले के गर्छ? कसले? एकाउन्टेन्टले के गर्छ कि फाइनल एकाउन्ट के भन्छ, फाइनल एकाउन्टको रिजल्ट पहिला बुझ्न चाहन्छ। के को? फाइनल एकाउन्टको रिजल्ट उसले पहिला नै बुझ्न चाहन्छ। तर यो गोप्य प्राइभेट हुन्छ, न त वर्कसिटको बारेमा कम्पनीलाई थाहा हुन्छ, न त वर्कसिटको बारेमा म्यानेजरलाई थाहा हुन्छ, कसैलाई थाहा हुन्छ हुँदैन। यो थाहा हुन्छ कसलाई? एकाउन्टेन्टलाई। यो एकाउन्टेन्टले के गर्छ? फाइनल एकाउन्टको एउटा रफमा के भन्छ, रफ पेपरमा के बनाउँछ? वर्कसिट। अनि त्यहाँ थाहा हुन्छ कति प्रोफिट भएछ र कति लस भएछ। कुरा बुझेको बुझेन? त्यसलाई के भन्छ? वर्कसिट। यसको कुनै स्पेसिफिक फर्मेट हुँदैन। यसको फर्मेट तिम्रो भनेको हाम्रो बुकले दिएछ। के दिएछ? बुकमा दिएछ 10 कोलुम। यो हामीलाई दुईटा यो हाम्रो 12 क्लासमा पुरा 5 मार्कमा सोध्छ। कति मार्कमा? 5 मार्क्स। 12 क्लासमा यो कति मार्कमा सोध्छ? 5 मार्क्समा। हामीलाई पढ्नु भनेको 10 कोलुम वर्कसिट र 12 कोलुम वर्कसिट। अब 10 कोलुममा भनेको हुन्छ हामीलाई रिक्वायर्डमा 10 कोलुम या कि 12 कोलुम। कहिले काहीँ के हुन्छ भनेको हुँदैन, 10 कोलुम छ कि 12 कोलुम छ। त्यो टाइममा के गर्ने त? त्यो टाइममा जहिले पनि 10 कोलुम बनाउनु छ कि 12 कोलुम, त हामीसँग एडजस्टमेन्ट दिएको हुन्छ। त ध्यान दिने, एडजस्टमेन्टमा यदि के आयो? ट्रान्सफर वर्ड आयो। कुन आयो? ट्रान्सफर वर्ड आयो र त्यसमा रिजर्भ लागेको हुन्छ। के लागेको हुन्छ? त्यसको मतलब कुन कोलुम बनाउनु पर्छ? 12 कोलुम। यदि डिभिडेन्ट आयो, के आयो? डिभिडेन्ट पेड आयो, यसको मतलब कुन कोलुम बनाउनु पर्छ? 12 कोलुम। प्रपोज डिभिडेन्ट आयो, के आयो? त्यसको मतलब के बनाउनु पर्छ? 12 कोलुम।
प्रफिट लस एप्रोप्रिएसन आयो ट्रायल ब्यालेन्समा। के आयो? पिएल एकाउन्ट आयो। कहाँ? ट्रायल ब्यालेन्समा। कहाँ आएको हुन्छ यो? यसको मतलब हामीलाई कुन कोलुम बनाउनु पर्छ? 12 कोलुम। यदि केही छैन त्यस्तो त डाइरेक्ट 10 कोलुम बनाइदिने। कुरा बुझ्यो? र हाम्रो फाइनल इक्जामको ओरिएन्टेडले भन्छ त जहिले पनि 10 कोलुम सोध्छ। कुन कोलुम सोध्छ? 10 कोलुम। त 10 कोलुममा कसरी हिसाब बनाउने, 12 कोलुममा कसरी हिसाब बनाउने, पहिला एउटा हिसाब हेर्ने, ठिक छ? एक नम्बर भनेर के त्यस्तै लेख्छु। हामीसँग हुन्छ अन एडिजे टिबी। के हुन्छ? एडिजे टिबी, यानि कि अनएडजस्टेड ट्रायल ब्यालेन्स। यो अनएडजस्टेड ट्रायल ब्यालेन्समा जहिले पनि जे हाम्रो क्वेसन हुन्छ नि, के यहाँ दिएको हुन्छ? क्वेसनबाट आउँछ। यो कहाँबाट आएको हुन्छ? गिभन हुन्छ। यो कहाँ गिभन हुन्छ? क्वेसनमा। यो कहाँ हुन्छ गिभन? क्वेसनमा। त जे दिएको हुन्छ क्वेसनमा सेम टु सेम, डेबिटमा दिएको छ त डेबिटमा लेखिदिने, क्रेडिटमा दिएको छ त क्रेडिटमा लेखिदिने। के बुझ्यो? डेबिटमा दिएछ त डेबिटमा लेखिदिने, क्रेडिटमा दिएको छ त क्रेडिटमा लेखिदिने। यो जहिले पनि कहाँ दिएको हुन्छ? क्वेसनमा। हिसाब बनाउँछु, त्यहाँ तिमी राम्रोसँग बुझ्छौ। कुरा बुझ्यौ? त्यसपछि हामीसँग हुन्छ एडजस्टमेन्ट। के हुन्छ? एडजस्टमेन्ट। त यो क्वेसनमा दिएको हुँदैन हो, यो क्वेसनमा दिएको हुँदैन। यसको मतलब के भयो? एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ। यानि क्वेसन भन्दा पनि के बुझ्नुपर्छ? एडजस्टमेन्टमा दिएको हुन्छ। एडजस्टमेन्ट जहाँ इन्फर्मेसन हुन्छ, के हुन्छ? यहाँ पनि हामी डिआर गर्छौँ र सिआर गर्छौँ। यहाँ के हुन्छ? जे डिआर हुन्छ त्यो डिआरमा लेख्ने, जो सिआर हुन्छ त्यो सिआरमा लेख्ने। मानौ म भनिदिएँ आउटस्ट्यान्डिङ स्यालेरी, के भनिदिएँ? अब यसको म जर्नल इन्ट्री बनाउँछु। के बनाउँछु? जर्नल इन्ट्री। त यसको जर्नल इन्ट्री बनाउँछु त के भइहाल्छ? स्यालेरी एकाउन्ट डिआर के भइहाल्छ? टु भइहाल्छ टु आउटस्ट्यान्डिङ स्यालेरी। के भइहाल्छ? आउटस्ट्यान्डिङ स्यालेरी। ध्यान दिनु। अब एडजस्टमेन्टमा यसको त इन्ट्री गर्नु छ र जहिले पनि यो रिलेटेड कहाँसँग केसँग हुन्छ? अनएडजस्टेडसँग। यो यस्तो कन्डिसनमा के हुन्छ? स्यालेरी मानौ यहाँ डिआरमा दिएको छ। केमा दिएको छ? डिआर। अब यो स्यालेरी यहाँ डिआरमा हुन्छ। त्यसपछि हामीसँग एउटा अरू फर्मेट हुन्छ, के नाम हुन्छ त्यसको? एडिजेटिबी। के हुन्छ? यानि कि एडजस्टेड ट्रायल ब्यालेन्स। यसमा पनि के हुन्छ? एउटा डेबिट त अर्को क्रेडिट। ध्यान दिनु, मानौ यो स्यालेरी दिएछ 5000। कति दिएको छ? 5000। अब यो मानौ 1000 दिएछ। कति दिएको छ? 1000। यानि कि यहाँ पनि 1000 र यहाँ पनि 1000। अब ध्यान दिनु, मलाई भन यो स्यालेरी डिआरमा छ कि सिआरमा छ? डिआरमा छ। अब यो छ एडजस्टमेन्ट, यो छ नि एडजस्टमेन्ट हो। त एडजस्टमेन्टको हामीलाई केमा लेख्नुपर्छ? डिआरमा। कति लेख्छौँ? 1000। अब यो छ डिआर, यो पनि डिआर, त डिआर डिआर जहिले पनि के हुन्छ? प्लस भइहाल्छ। त यो 5000 1000 जोडाएर कति भइहाल्छ? 6000। त यो यहाँ ट्रान्सफर भइहाल्छ। जब एउटा हिसाब बनाउँछु त पुरै क्लियर कन्सेप्ट दिन्छु। कुरा बुझ्यो? अहिले त्यस्तै बुझ। त्यसपछि हामीसँग फर्मेट हुन्छ इन्कम स्टेटमेन्टको। के को? इन्कम स्टेटमेन्टको। अब इन्कम स्टेटमेन्टको मतलब के? ट्रेडिङ एकाउन्टसँग रिलेटेड हुन्छ र पिएल एकाउन्टसँग रिलेटेड हुन्छ। यसमा हामीलाई डिआर अनि सिआर। फाइनल एकाउन्टमा जसरी पढेछौ त्यस्तै हामीलाई बनाउनु पर्छ। फाइनल एकाउन्टमा रहन्थ्यो सेल्स त कहाँ लेख्थ्यो? सेल्स रहन्थ्यो त ट्रेडिङको सिआरमा लेख्थ्यो। यानि कि यो छ रिलेटेड, त्यसको मतलब यहाँ भइहाल्छ सेल्स। स्यालेरी हुन्छ त कहाँ लेख्थ्यो? पिएल एकाउन्टमा, डिआरमा। यसको मतलब यहाँ भइहाल्छ स्यालेरी। एमाउन्ट लेखाउँछ म त्यतिकै नाम लेखेँ। कुरा बुझ्यौ? हो, गुड। त्यसपछि हामीसँग फर्मेट हुन्छ रिटेन अर्निङ भन्छ। के भन्छ? रिटेन अर्निङ। त्यसलाई भन्छ अर्को भाषामा पिएल एप्रोप्रिएसन एकाउन्ट। कुन एकाउन्ट? पिएल एप्रोप्रिएसन एकाउन्ट, जहाँ तिमीहरू फाइनल एकाउन्टमा पढेछौ पिएल एप्रोप्रिएसन एकाउन्ट। त पिएल एप्रोप्रिएसन एकाउन्टमा पनि जस्तो इन्ट्री गरेछौ यहाँ पनि सेम टु सेम। हेर, यहाँ एडजस्टेडसम्म सेम जे को प्रोसेस छ त्यही हुन्छ।
तर यहाँ एप्रोप्रिएसनमा जे आउने आइटम यहाँ डिआरमा आएको छ त डिआरमा लेख्ने, सिआरमा आएको छ त सिआरमा लेख्ने। कुरा बुझ्यो? त्यसपछि हामीसँग एउटा लास्ट फर्मेट के हुन्छ? के हुन्छ? ब्यालेन्सको, ब्यालेन्स सिट भन्दा पनि हुन्छ। यहाँ पनि डिआर, यहाँ पनि सिआर, नत्र ब्यालेन्स सिट अथवा ब्यालेन्स भन। यानि के डिआर को मतलब के? यहाँ एसेट लेखाउँछ, यहाँ के लेखाउँछ? सिआर साइड लायबिलिटिज। जति पनि फाइनल एकाउन्टमा ब्यालेन्स सिटमा पढेछौ त्यो सब यहाँ लेख्ने र सिआर को आइटम यहाँ लेख्ने। कुरा बुझ्यो? यति हाम्रो के हो? कन्सेप्ट हो। अब के गर्छु? हिसाब एउटा बनाएर हेराउँछु, तपाईँहरू ध्यान दिएर हेर्नुहोला। के भन्छ, यो भिडियो गइहाल्छ, यो पार्ट 1 भयो, अब हिसाब गइहाल्छ पार्ट 2 मा। त पार्ट 2 मा गएर तपाईँहरू हेर्नुहोला। आजको लागि यति नै।